गाइस खाना बनाएको छैन रिनाटीले लन्च नबनाइकन आएको हो के।
टिकट काट्नु।
के हो के हो अहिले नहेर बसेको।
अन्त
टमाटर किन हाल्नु हाल्दैन?
काँचो खानुपर्छ नि त टमाटर नि।
मेरो फेभरेट क्लिप चाहिँ भाँचेर यस्तो भइराखेको छ। अब यसलाई
अनि
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुर मेरो अर्को ब्लगमा। So new day new vlog. So guys अहिले फिलहाल चाहिँ नुहाएर आइसकेँ, कपाल मजाले सुकेकै छैन मेरो। अन्त आजको भ्लग चाहिँ के हुन्छ भन्दाखेरि गाइस, सो त्यो भएर के हुन्छ भन्नु अब हेर्दै जानुहोस् के हुन्छ। तर वेदर चाहिँ एकदम धुम्म टाइपको भइरहेछ, बारिस हुन्छ जस्तो पनि लागिरहेछ, फेरि हुन्छ जस्तो पनि लागिरहेछ नि त। सो त्यही भएर अनि जाने त काहीँ प्लानिङै छैन। अनि आजभोलि चाहिँ के भने घरबाट बाहिर निस्केको छुइनँ, त्यही भएर अब बुढा छैन भने निस्किनु पनि पाउँदैन मतलब एक्लै जानु लास्टै धेरै बोरिङ लाग्छ। अनि अहिले फिलहाल मेरो बाहिर जाने केही कामै परेको छैन, सायद एक दुई दिन बादमा चाहिँ म जान्छु होला, मेरो एउटा काम छ सानोबडे। सो त्यही भएर अहिले चाहिँ यत्तिकै बसिरहेको हो गाइज। अनि हेर्दै गर्नुहोस् के कसो हुन्छ, हजुरहरूलाई पनि देखाउँछु। र अगर मेरो भिडियो मनपर्छ भने हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनुहोस् र कहाँबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनुहोस्। सो मलाई पनि थाहा हुन्छ कि हजुरहरूले मलाई मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ भनेर। अब फिलहाल चाहिँ एकछिन सिरिज हेर्छु, काम त सक्यो हाम्रो। अन्त हेर्नु न यहाँ माछा छैन, तर पनि एकदम मैले सफा गरेर राखिरहेको छु, किनकि माछा छैन भने के गर्ने, यहाँ के हाल्नुपर्छ होला अब के हुन्छ। सो त्यही भएर थाकेँ कि लास्ट। गाइज रिना आन्टी चाहिँ हाम्रो घर अघि आउनुभएको होइन, किन आउनुभएको भन्दाखेरि चाहिँ गाइज लट्री काट्नलाई चाहिँ आउनुभएको अरे नि त। किनकि अब यहाँ चाहिँ सामसिङमा चाहिँ के हुँदो रहेछ भने गाइज घर घरमा बेच्नु ल्याउँदो रहेछ नि त लट्रीहरूदेखि लिएर अझै मोस्टली सामानहरू पनि लिएर आउँछ यतैतिर बेच्नलाई होइन। अन्त रिना आन्टी चाहिँ आउनुभएको छ, अब लट्रीवाला चाहिँ आइसकेको छ होइन। अन्त अब रिना आन्टीले काट्नुहुन्छ र रिना आन्टीले यहीँ बोलाउनुहुन्छ होला, मतलब बाहिर, यहाँभित्र त होइन, घरभित्र अन्त बेलुकीमा बोलाउनुहुन्छ होला। रिना आन्टी खै यहाँ बस्यो अरे। गाइस रिना आन्टी चाहिँ यति धेरै यता आउनु न रिना आन्टी एकछिन, एक्साइटेड भइरहेछ गाइस रिना आन्टी लट्री काटेर भित्र पनि नआउनु भएको छैन। रिना आन्टी यहाँ आउनु न, आउँछ त लट्रीवाला यतै, अन्त बाहिर निस्किँदा भइहाल्यो नि। यहाँ आउनु न, तपाईँ चाहिँ के गर्न आएको अरे भनिदिइहाल्नु। गाइस खाना बनाएको छैन रिना आन्टीले लन्च नबनाइकन आएको हो के।
टिकट काट्नु, लट्री काट्नु आएको। म खाना नभए ठिक्क बनाइरहेको छु कि गएर बनाउँदै एकजनालाई क्या त यति पकाएर सकिहाल्छ, सबै तयार छ।
गाइस सुन्नु भयो, लट्रीको लागि आएको होइन तपाईँ?
लट्री काट्नु आएको होइन, आज मैले सपना मिठो देखेको छु भनेर हौ।
देख्यो गाइस लट्री हाम्रो आज फस्यो भने चाहिँ हाम्रो घर आउँदैन नि लट्री, आज फस्यो भने चाहिँ लट्रीवाला यहीँ त आउँदैन, पैसा सकेर मात्रै आउने।
कहाँ आउँछ त्यहाँ त पुई?
गाइस पैसा सकेर मात्रै आउने अरे। खै तपाईँको लट्रीवाला गयो जस्तो छ है,
ऊ यहाँ पसेको छ उयो सर्कलमा।
यति धेरै एक्साइटेड।
ओ छिटो अहिलेदेखि पर्खेको होइन, ममा एक घन्टा भयो।
लु
म माथि कहाँबाट आएको? बस्तीबाट,
आयो कहाँबाट आएको अरे रिना आन्टी?
बस्तीबाट आएको,
यी गाइस लट्रीवाला चाहिँ यहीँ आउँछ नि त घरमा बेच्न, अनि रिना आन्टी चाहिँ एक घन्टा भयो अरे पर्खेको।
बस्तीबाट आएको अहिले होइन।
के
के को गुवा भैया हिजो किन नआएको? हिजो किन नआएको?
बाहिर गएको थियो त अलिक कामले।
ए हामी चाहिँ पर्खिराखेको थियो।
म झन् बस्तीबाट आएको, एक घन्टा भयो, 10:30 बजी आएको म यहाँ। कति बजी भन्नु त?
10:30 बजी।
अँ लट्री काट्न लागेको अरे नि
बस्तीबाट आएको म झन्। आम्मामा, यिनीहरूको लट्री बिहानकोहरूसित काटिन नि त।
गाइस। लट्री चाहिँ यसरी बेच्छ है यतातिर। यो
तिमीलाई जिरो मिडिललाई फाप्छ त, अस्ति जिरो मिडिलमा पाएको थिएँ नि
खै त यता,
अँ 05 राम्रो छ यो।
05, आज 04 94 दियो त, दामी नम्बर
खै त्यो त यता 5 सिरिज,
सो गाइस यो काट्नु 5 सिरिज।
0494।
अँ गाइस खै हेरौँ भइहाल्यो, अस्ति पनि
खै 5 सिरिज
नम्बर त यो पनि राम्रो छ, 95 पनि राम्रो छ, एउटै राख्छु होइन
राम्रो दिनु भयो।
यता मलाई 5
तिमी
ए राख्छु।
सिरिज दिँदै गर न, हेर्दै गर्छु।
5 सिरिज।
कहाँ बस्तीबाट आएर अहिलेदेखि बसेको होइन हौ।
उयो के अरे हिजो तपाईँलाई पर्खिँदा पर्खिँदा नआएर मैले अर्कोकोबाट काटेँ नि, बेलुका बेलुका पनि काटेको, तर पर्खिराखेको थिएँ नि त।
अन्त बिहान पनि थुप्रै आएको थियो, काटिनँ कसैकोबाट नि।
हिजो म आइनँ, अलिक बाहिर गएको थिएँ कामले।
बस्नु नि लु रिना आन्टी सबै काटिहाल्नु नि हौ। यहाँ चाहिँ यसरी बेच्नु ल्याउँछ नि त।
पैसा देऊ।
के चाहियो रिना आन्टी? किनिदिइहाल्छु ल। गाइस जसो यस्तो किनिदिन्छु भन्दा नि चाहिँदैन भन्छ हौ। अन्त यो राम्रो रहेछ, तर के गर्नु, म थुपार्नु मात्रै हो घरमा। ल जानु ल। खै म भत्काइदिउँ, म भत्काइदिउँ, भत्काइदिउँ, म भत्काइदिउँ। के हो के हो, मान्छेहरू त राम्रै भएर बस्छ त हौ। पुरानो फ्यान कि नयाँ?
पुरानो।
ए
मेरो नि यस्तो पङ्खा बिग्रिरहेको छ।
लु बनाइदिइहाल पिपर। के हो के हो, राम्री राम्री भएर बस्छ त हौ।
के हो के हो, अहिले नहेर बसेको।
म त नहेर कपाल सुकेको छैन, म त कपाल सुकेन भने के गाई जुम्रा परिहाल्छ नि त, त्यही भएर सुकाउँछु कि म।
मेरो सुकै छैन।
जुम्रिनु हुनु मन पर्दैन नि त, होइन? त्यो
अहिलेको जमानामा पनि जुम्रा पर्नु त लाज चाहिँ पर्नु कुरो हो नि त।
त्यही त भनेको थिएँ नि, अहिलेको एजमा सोच्नु न। किनीमा बनाएको कि के हो?
यस गुन्द्रुक।
त्यस्तै स्मेल आयो नि त गाइस, सक्छ नि त।
गुन्द्रुक विथ किनेमा।
एकदम रिमिक्स बनाइदिनु भएको, रिमिक्स, मिक्स पनि होइन, रिमिक्स बनाइदिनु भएको। गरम भयो नि, उफ, पानी पिउन्छु त्यसको खुसीमा। यहाँ दादा पनि आउनु हुँदो रहेछ त हाम्रोमा तल, उयो बाटोमा भेटेको थियो।
कहाँबाट? ए उयो गर्नु गएको।
पाइप भन्नु, ए तार कि पाइप भन्ने हो के भन्ने?
पाएँ अन्त 10 तारिक पाउँदैन पुग्ला। पैसा आएकै छैन मेरो।
खै आज दिँदै एकछिन फ्यान जोड्यो।
10 तारिकमा त आउँछ पैसा। होस्, जोडिदिई राख्देऊ, पछाडि बनाउँछु।
सो गाइस यो फ्यान हेर्नु न, यो एकचोटि फ्याँकिदिउँ क्या हो।
10 तारिक आउँछ पैसा त।
हारी नानी भर्खर टालेको छ, भपाइदिउँ क्या म त।
10 तारिक
पठाइराख न, 10 तारिख ल्याउनु लाउनु।
अँ
लगिराख न त ल, 10 तारिकको बाद ल्याइदिनु।
ल ल ल।
सो यहाँ जोडेको रहेछ भर्खर रिसेन्टली।
हँ?
उडाएको लु साइड आऊ खेल्नु फ्यान छिटो छिटो। अँ खेदाउनु खेदाउनु सुँगुरलाई, बिचरा नहिर्काउनु न।
अहिले ऊ मिलाएको फेरि बाङबुङ पारिदिइहालेछ। कस्तो खालको छ हौ?
सक्छ नि त केही हेर्नु न, फ्यान घुम्छ न। खै यहाँ चाहिँ सपराको अचार बनाउनु हुँदैछ दादाले।
यो यहाँ हाल्ने टमाटर।
अनि टमाटर
कहाँ हालिसक्यो?
त्यहाँ
यस्तो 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 हुन्छ नि त।
टमाटर कहाँ हाल्यो?
टमाटर किन हाल्नु? हाल्दैन।
काँचो खानुपर्छ नि त टमाटर नि।
I don't know, म त खाने मान्छेलाई सोध्छ तपाईँले अन्त।
टमाटर काँचो, प्याज काँचो खानु।
अनुहार चाहिँ दल्नुपर्छ थाहा छ टमाटर। त्यो उयो हुन्छ अरे होइन, यो जुन चाहिँ ट्यान हुन्छ नि त्यो रिमुभ हुन्छ अरे दहीसँग कि चिनीसँग।
केही नै हुँदैन जस्तो लड्यो। चिनी हर्दीसँग लगाउँदा रहेछ हौ।
त्योसँग चाहिँ राम्रो हुन्छ गाइस।
मेथीबाट ल्याउनुपर्छ भोलि त। काँक्रा
गाइस यहाँ चाहिँ सुँगुरको चारो बनाइरहेको छ, हेर्नु सक्। भाँडा चाहिँ दामी रहेछ तर खतरा। भोलि जानुहुने मेटली तपाईँ?
भनेको गाडीमा भनेको दिन लाग्छ, बाइकमा एकछिन गयो भने सर हुन्छ नि।
अँ गाडीमा गयो भने त पर्खिँदा पर्खिँदा बिहोस।
पछि लाग्छ नि त।
तेजपत्ता रहेछ तपाईँहरूको। कसले रिना आन्टीले ल्याइदिएको कि?
दादाले
ए
रिना आन्टीले ल्याइन्छ।
रिना आन्टीले पनि कहाँबाट टिप्यो अरे।
गाइस हिजो चाहिँ अङ्कलले भन्नुभएको थियो गुवा ल्याइदिन्छु भनेर। अन्त अहिले भर्खर अङ्कल स्कुलबाट आएर चाहिँ यहाँ गुवा ल्याइदिनु भएको छ हामीलाई घरमा होइन। अन्त हेर्नु सक्नुहुन्छ मैले चाहिँ किन बोलेको भन्दा फेरि ब्याकग्राउन्डमा यता साइडमा गाना बजिरहेको थियो अनि कपिराइट आउँछ नि त। कपिराइट आयो भने चाहिँ फेरि मेरो भिडियोहरू सबै डिलिट गर्नुपर्छ, त्यही भएर चाहिँ। अनि thank you so much uncle. हेर्नु सक्नुहुन्छ अङ्कलले चाहिँ यहाँ निकालेर साइडमा राखिदिइरहनु भएको छ। अनि हजुरहरूलाई पनि देखाउँछु कति गुवा ल्याइदिनु भयो भनेर। यति हामी चाहिँ जस्ट खाना खाएर बाहिर बस्छ नि त एकछिन, जहिले दिउँसो भएपछि, अनि त्यही भएर अनि अङ्कलले ल्याइदिनु भएछ। अनि उताबाट पनि जिस्काउनु हुँदै थियो, लास्टै धेरै मजा आइरहेको छ है।
र मेरो फेभरेट क्लिप चाहिँ भाँचेर यस्तो भइराखेको छ। अब यसलाई चाहिँ म फेभिक्विकले जोइन गर्नु गइराखेको छु। हेर्नु न यस्तो दामी मेरो फेभरेट बिजोग भइरहेछ, बिजोग गाइस। हेर्नु न, अब यसलाई चाहिँ म जोइन गर्छु। यहाँ फेभिक्विक पनि लिएर आइरहेको छु जोइन गर्नुको लागि होइन। हेर्नुहोस् न गाइस, यो लट्री चाहिँ मैले कलेक्ट गरेको हो, यत्रो दिन भइसक्यो काटेको। भोलि पर्सि मेरो बुढा आउँदाखेरि बुढाको रियाक्ट हेरौँ न भनेर चाहिँ यहाँ राखेको। सबैले सोच्दै होला म चाहिँ दिनमा डेली काट्दैछु यो भ्लग हेरेर मेरो मम्मीले पनि मलाई कराउँछ भनेर थाहा छ हो। तर पनि हेर्नु न यस्तो दामी क्लिप, दिमाग खराब यस्तो। हेर्नु न यस्तो दामी क्लिप चाहिँ भाँचिँदा कस्तो हुन्छ होला। अब यसलाई जोइन गर्छु म। यहाँ हेर्नुहोस् न कस्तो दामी। सो गाइस मैले हेर्नु यहाँ जोडेँ, मेरो फेभरेट नभएको भए चाहिँ सायद जोड्दिनँ थियो, तर एकदम मनपर्छ कि यो त लास्टै धेरै स्ट्रङ क्या, यस्तो ब्यागमा साइडमा बोक्दाखेरि कस्तो दामी क्लासी लुक दिन्छ नि त, त्यही भएर मात्रै मैले यसलाई जोडेको। नभए त एउटा क्लिप भाँचिँदा त्यस्तो कमेन्ट आउँछ होला, एउटा क्लिपको यति किन लोभ, मेरो फेभरेट भएर क्या, त्यो भएर हेर्नुहोस् न मैले जोडेँ के हो ल हेर्नुहोस् न। आफूलाई मन परेको चिज त गाइस जोडेर पनि लगाइन्छ होइन, मन नपरेको भए त एउटा भाँचिँदा के पनि हुँदैन, तर पनि यो पुरा मनपर्छ नि। अस्ति भाँचेको कि मैले राखिराखेको थिएँ नि त, सो त्यही भएर हेर्नुहोस् न। वाउ ह्याप्पी। अब गाइस एकदम ह्याप्पी भएँ म। यसले कस्तो मजाले कपाल चेपिन्छ नि त, अरू क्लिपहरू चाहिँ खुस्किहाल्छ नि त, बट यसले चाहिँ चेपिन्छ कि मजाले, ल मजाले चेपिन्छ नि त। हेर्नुहोस् न यहाँ पछाडि देख्यो होला भाँचेको। ओके मैले बनाएँ। सो गाइस अब चाहिँ हाम्रो डिनर खाने टाइम भइसकेको छ। अन्त आज डिनरमा के रहेको छ भन्दाखेरि आज चाहिँ झन्डै दाल भनेको छु।
आज चाहिँ के छ? दालमा आलु मिसाएको छ।
यहाँ चाहिँ दुध छ, अनि यहाँ चाहिँ आप्पाले चाम्रे राइस बनाउनु भएको रहेछ। चाम्रे राइस चाहिँ आज कराईमा बनाउनु भयो, कराईमा होइन आपा कि
तर मेरो चाहिँ फोटो नसकेको किन नाङ्गै छ नि त, म जिउमा लुगा छैन, त्यो पनि ट्राई गर्नु।
ए यो। सो गाइस यहाँ छ अनि राइस छ। म चाहिँ गाइस उयो दुध आज बेसी थापेँ नि त हामीले, सो त्यही भएर चाहिँ उयोसँग खाने भनेको चिउरा, त्यही भएर आप्पाले गोरुकोमा
के बनाउनु? गोरुको बनाउने, यसमा लाउने,
अँ यसमा लगाइदिनु न।
लगाउनु अन्त तिमीले
सो गाइस अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइस होइन, के गर्नु
खाना त खानै पऱ्यो नि त, भोकै सुत्नु भएन भन न।
भोकै सुत्नु भएन गाइस, सुत्दा पनि हुन्छ कोही कोही बेला, मर्दैन
यो पनि अलिकति ट्राई गर्नु,
त्यो। अलिकति चाहिँ ट्राई गर्छु अब सानो प्लेटमा,
स्यास ट्राई गर्नु,
च्यास्स हो कि होइन, च्यास्स ट्राई गर्नु अरे गाइस आप्पाले भनेको।
स्यास ट्राई गर्नु। लगाऊ लगाऊ लगाऊ
अचार होला नि त दिउँसोको।
छ अचारहरू छ।
गाइस तपाईँहरूलाई थाहा छ म चाहिँ यो दुधको यो खानालाई एकदम धेरै एक्साइटेड भइरहेको छु। यो चाहिँ भोलि बिहान मात्रै आप्पाले निकालिदिनुहुन्छ अरे नि त, सो त्यही भएर I'm so excited to have that one guys. Guys यो चाहिँ हाम्रो दिउँसोको अचार हो, एकदम टेस्टी भइराखेको छ। यो चाहिँ आमाको लागि हो। हेर्नुहोस् न अचार, वाउ। तपाईँहरूलाई अचार मनपर्छ कि मन पर्दैन कमेन्ट गर्नु। चम्ची झन् चम्ची भनेको झन् खुट्टा भन्ने पठाइछ।
यो चाहिँ आलु दाल खाँदा होला,
सो गाइस हाम्रो दिउँसोको पनि यहाँ डल्लै छ, यहाँ रहेछ त आलुको झोल पनि, आलुको झोल हुन्छ होला त।
यो आमाको फेरि हो। दुध चिउरा लगाऊ पहिला, चिउरा लगाऊ।
तर गाइस चिउरा होइन, म त्यो हालेर हल्का हल्का खान्छु, त्यो मजाको भिजेको मन पर्दैन त। चिनी हालेको छैन नि अब।
त्यहाँ लाउनु नि चिनी, लगाऊ न, लगाऊ चिनी।
गाइस म चाहिँ चिनी हालेको मात्रै मनपर्छ नि। अथा तातो रहेछ
यो तातो पानी पनि छ।
यो, पक्रिदिनु त अब।
ल अनि भनिदियो भने के हो त?
होइन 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 अब अलिकति हेर्नु। गाइस मैले चाहिँ बिस्तारै उयो राख्नु खोजेको चाहिँ साउन आइहाल्यो नि त डङ्गै, त्यही भएर।
यस्तै हो, साउन्डको हात दिनु भने
यहाँ हेर्नु न गाइस चिनीको डब्बा चाहिँ छ नि त, त्यही भएर साउन आएको हो कि यसको ढक्कन। अब अहिलेसम्म बन्द गर्छु मजाले, सक्छ नि भयो त। गाइस किन घोलेको भन्दा मैले यहाँ चुही हालिरहेको थिएँ नि त चिनी, त्यही भएर।
लगाएर
तपाईँ चाहिँ अब
म यो चाम्रे छ त हुन्छ।
चाम्रे चाम्रे हल्का।
चिउरा खाने
मेरो हल्का चाम्रे छ, एउटा डिम छ यहाँ, कति छ नि
गाइस यहाँ हाम्रो दिउँसोको हो, सब्जी पनि उब्रिराखेको छ, दिउँसोकै हो। लु आमा खाइदिइहाल्नु भनिदिइहाल्नु त, आज आप्पाले कराईमा बनाएको नि त।
चाम्रे भात
हजुर त्यही भएर।
मिठो छ, सबै कुरो लगाएको नि त यहाँ, टमाटर समाटर
गाइस देख्नुभयो होला नि आमाले आप्पाले आमाले नचाखिकन मिठो छ भन्नु मिठो छ नि, खै मैले त चाखेको छैन।
चाखे त।
गाइस म चाहिँ यसरी खान्छु नि त हल्का, अन्त चाहिँ त्यो फ्यात्तै भिजेको मन पर्दैन नि त।
पालको साग,
कुन चाहिँ साग?
लगायो, चाम्रे लगायो,
कोही साग,
हजुर लगायो अब।
चिउरा लगाऊ,
कोही साग हो यो।
लु गाइस म पनि खाइदिइहाल्छु आप्पाले बनाएको। लु
खाइदेऊ खाइदेऊ।
let's try.
लु म पनि खाइदिएँ।
लु खाइदिएँ खाइदिएँ। आमा ढोकिदिया भन्दैन एकचोटि, एकचोटि ढोकिदिया भन्नु।
ढोकिदिया ढोकिदिया होइन।
त्यही त नि।
फ्याँकिदियो भन्दैन पो
ए सो गाइस हजुरहरू पनि खानुहोस्। दामी भएछ। मलाई चाहिँ तर अचार आजभोलि चाहिँ गाइस यहाँ बसेर अचार खाने बानी भएछ।
उता लैजाऊ न त्यो चाहिँ, त्यो उता लैजाऊ न मान्छे।
हुन्छ होइन त, यो देख्दैन नि, मलाई देखिरहेको छु हेर्नु त।
ए यता नलगाऊ, म नाङ्गै यहाँ मेरो गरम।
यहाँ आप्पाले भन्नु, आप्पाले चाहिँ टी सर्ट लाउनु भएको छैन, त्यही भएर चाहिँ उता लैजाऊ भन्दैछ गाइस। त मलाई देख्दैछ नि, हेर्नु त त्यहाँ क्यामेरामा। सो thank you.
अन्त यसो पल्टायो भने त आइहाल्छ अन्त।
उता पल्टायो भने त आइहाल्छ,
आइहाल्छ त अन्त, कुरो त्यो हो नि त अन्त।
कुरा चाहिँ त्यो पल्टाउँदिनँ। So thank you for watching my video guys. See you in the next video. Bye bye and good night.